हे देवका पनि देव महादेव, हे कालका पनि काल महाकाल, हे भोलेनाथ, हजुरको शरणमा छौँ, अब रक्षा गर्नुहोस्। भयङ्कर अवस्था आउन लाग्यो। सबले गएर भगवान शम्भुनाथलाई प्रार्थना गर्न लाग्छन्। बाबा भोलेनाथ जस्तो नाम त्यस्तै स्वभाव छ, भोला, बडो भोला हुनुहुन्छ। हेर्नुहोस्, भक्त एकछिन अगाडि माता सतीको प्राण गयो भनेर खबर पुग्दा भोलेनाथले शिरको जटा भुइँमा बजारेर वीरभद्र प्रकट गरेर यज्ञ विध्वंस गर्न लाउनुभयो। एकैछिन पछि देवताहरू गएर स्तुति गर्दा भगवान फेरि प्रसन्न भइहाल्नुभयो। भन्न लाग्नुभयो कि अब म के दिउँ हजुरहरूलाई, के चाहियो ल भन्नुहोस्। अब यज्ञ विध्वंसको त्यो अवस्था सबै वर्णित गरेपछि लौ न प्रभु रक्षा गर्न पर्यो, प्रलय हुने अवस्था आइसक्यो। तब भगवान शङ्कर जानुहुन्छ दक्ष प्रजापति कहाँ। दक्ष प्रजापतिकी पत्नी प्रसूति माता आएर प्रार्थना गर्न लाग्नुभयो, हे भोलेनाथ, हजुर त देवादि देव हुनुहुन्छ, करुणा सिन्धु हुनुहुन्छ, दीन दयालु हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, हजुरको शरणमा छु, मेरो स्वामीबाट भुल भयो, गल्ती भयो, माफी गरिदिनुहोस्। तब भगवानले ठिक छ, दक्ष प्रजापतिको शिर जोडेर जीवित गराइदिन्थे, तर शिर त जलेर भस्म भइसक्यो यज्ञकुण्डमा। त शिर अब म अर्को शिर के ल्याउँ त भन्दा वीरभद्रलाई हराउनु भयो। जाऊ गएर जुनसुकै जीवको शिर भेट्टाउँछौ लिएर आऊ भन्दा तब शिर एक बाख्राको शिर भेट्टाउँछन्, लिएर आउँछन्, उल्टो गरेर जोडिदिन्छन् र जीवित तुल्याइदिनुहुन्छ भगवानले। तब उनै सती माताको शरीरलाई बोकेर भगवान शङ्कर विचरण गर्दै पृथ्वी लोकमा आउनुभयो र जहाँ जहाँ सती माताका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ भगवान स्वयं माता शक्तिपीठको रूपमा प्रकट हुनुहुन्छ र बाबा शम्भुनाथ पनि स्वरूपमा नजिकै निवास गर्नुहुन्छ। स्वयं माता सती जसका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ छ। यस्तै धेरै शक्तिपीठहरू छन्। ती कहीँ कहीँ 108 वर्णन छ भने कहीँ कहीँ त लाखौँ भनेर पनि वर्णन गरेको छ। तर जहाँ जहाँ शक्ति स्वयं माता सतीका अङ्ग पतन भए त्यहाँ त्यहाँ पीठ प्रकट भयो। हजुरहरूले श्रवण पनि गर्नुभएको होला, माता सतीको दाँत पतन भएको दन्तकाली, माता सतीको गुजद्वार पतन भएको गुजेश्वरी, काठमाडौँमा पशुपतिनाथको छेउमा जानुहुन्छ गुजेश्वरी माता। त्यस्तै म एकपटक कथा गर्न गएको थिएँ भारतको आसाममा। त्यहाँ कामाख्या देवी माताको एउटा मन्दिर छ जहाँ सती माताको गर्भद्वार पतन भयो र आज पनि त्यो मन्दिर वर्षको एकपटक रजस्वला हुन्छ मूर्तिमा। वर्षको एकपटक 4 दिन मन्दिर बन्द हुन्छ। अचम्म छ त्यो मन्दिरको, जुन कामाख्या माता मन्दिर जहाँबाट रक्तस्राव हुन्छ र 4 दिनपछि फेरि आफै बन्द हुन्छ। 4 दिनपछि मातालाई फेरि शुद्ध गरिन्छ र 4 दिनपछि मन्दिर खुल्छ। आज पनि यो प्रक्रिया चलिरहेको छ। भगवान भगवती स्वयं परम्बा भगवती यो धराधाममा शक्तिपीठको रूपमा स्थान स्थानमा प्रकट हुनुभएको छ। त्यस्तै हामी भाग्यमानी छौँ कि हाम्रो पनि विभिन्न भूमिमा शक्तिपीठहरू छन्, जहाँ पशुपतिनाथको छेउमा गुजद्वार पतन भएको स्थान सतीदेवीको गुजेश्वरी मन्दिरले हामी चिन्दछौँ। यी स्वयं साक्षात भगवान शङ्कर हिँड्दै गर्दा, पाइलाहरू राख्दै गर्दा, सती मातालाई लिएर विचरण गर्दै गर्दा सायद हाम्रो यो भूमिमा पनि भगवान भोलेनाथको पाउ पर्यो होला। त्यही भएर हेर्नुहोस् त आज यत्रो दरबार बन्न सफल भयो। बाबा शम्भुनाथको कृपा नभई यो सम्भव छैन हजुर। त्यही भएर बाबा पशुपतिनाथको सायद आशीर्वादले नै आज यो ठाउँमा यति भक्तहरूको भिड लाग्यो। आजभन्दा 20-25 वर्ष अगाडि यहाँ गाई भैँसी बाख्रा विचरण गर्दै घाँस चर्थे होलान्, तर आज हेर्नुहोस् त विश्वभरिका भक्तहरू आएर यो ठाउँमा भूमिमा दण्डवत गर्ने स्थान बन्यो भने यहाँ बाबा पशुपतिनाथ साक्षात विराजमान हुनुहुन्छ। यो भूमि अति पावन छ, पवित्र छ।
प्रेमले भन्नु त राधे राधे। शिवशंकर भोलानाथको, भौमेश्वर महादेवको।
जय, जय।
हरि शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा।
शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा। शिव भनना शिव भनना छैनन् शिव वनमा भित्री मनमा।
भोले बाबाको जन्ती को को गए थाहा छ? भूत प्रेत पिशाच गण गए भोले बाबाको जन्तीहरूमा। ल हेर्नुहोस्, यस्तो जन्ती कसैले लिएर जान्छ? भोले बाबालाई श्रृङ्गार गराउने वाला पनि भूत प्रेत थिए। खुब प्रेमले श्रृङ्गार गराए भोलेनाथलाई। भोलेनाथ साँडेमा सवार हुनुभयो, जन्ती निस्किनुभयो, सप्तऋषिहरू गएका छन्, नारदजीले सबलाई निमन्त्रणा बाँड्नु भएको छ, सब देवी देवता तयार भएका छन्, भूत प्रेत नाच्दै नाच्दै गए। घरमा सत्यनारायणको पूजा लाउनु पर्यो भने गुरुले सबभन्दा पहिले हातमा सर्स्यौँ लिएर भूत प्रेत भगाउनुहुन्छ। भगवान भोले बाबासँग हिँड्ने भूत प्रेत कति भाग्यमानी हुन्, जन्ती जाँदैछन् हेर्नु। भगवान भोलेनाथले सबलाई प्यारो गर्नुहुन्छ, सबलाई प्रेम गर्नुहुन्छ। लिएर जानुभयो जन्ती मेनका, हिमालय पर्वतकी पत्नी मेनका, पार्वती माताकी आमा चाहिँ अब जन्ती आए, अब स्वागत गर्न जान्छु भनेर आरतीको थाली लिएर जानुभएको, बेहोस हुनुभयो। बेहोस किन? भूत प्रेत देखेर डराउनु भयो। अनि यस्ता त जन्ती छन् भने अब ज्वाइँ राजा झन् कस्तो हुनुहुन्छ होला। बडो भयानक अवस्था आयो। मेनका भन्नुहुन्छ म त छोरी दिन्न। होस आएपछि भन्नुभयो म छोरी दिनेवाला छैन। यस्ता डरलाग्दा डरलाग्दा साथमा छन् मेरी 32 लक्षणले युक्त भएकी छोरी, मैले दिउँला, कसरी राख्लान् ज्वाइँले, म त दिन्न छोरी। फेरि सप्तऋषिले सम्झाउनुहुन्छ, देवादिदेव महादेवको खुब सुन्दर प्रशंसा गर्नुभयो। तब साक्षात् भगवान शङ्करले आफ्नो साँचो स्वरूपमा आएर दर्शन दिनुहुन्छ। तब मेनका माता बडो धन्य भएर विवाह गरेर सुसम्पन्न गरेर पठाउनुहुन्छ। बोल्नुहोस् कैलाश धामको, कैलाश धाम लिएर आउनुभयो माता पार्वतीलाई। तब यसरी मनु महाराजका 3 पुत्रीहरूको वर्णन यहाँ छ भने अब मनु महाराजका 2 पुत्रहरूको वर्णन यहाँ आउँछ। मनु महाराजका 2 पुत्र जसको नाम थियो प्रियव्रत र उत्तानपाद। दुवै सन्तान, दुवै पुत्रलाई गुरुकुल पढ्न पठाउनु भएछ। प्रियव्रतको मनमा लागेछ के छ र यो जीवनमा, म त यसै बसौँला, म विवाह पनि गर्दिनँ, म गृहस्थमा जाँदिनँ, म यसै बस्छु। प्रियव्रतको मनमा लाग्यो र स्वयं गुरुकुलमै बस्न लाग्नुभयो। यता उत्तानपाद महाराज आउनुहुन्छ फर्केर र मनु महाराजले विवाह गराइदिनुहुन्छ सुनीति महारानीसँग। पछि उत्तानपाद महाराजले अत्यन्तै सुन्दरी रानी सुरुचिसँग पनि विवाह गर्नुहुन्छ। दुई रानी थिए। दुई रानीमा उत्तानपाद महाराजले जेठी रानीभन्दा कान्छी रानीलाई बढी प्रेम गर्न लागेछन्। जेठी रानीलाई दरबारको बाहिर एउटा कुनामा कुटी बनाएर राखिदिए। दुवै रानीबाट एक एक सन्तान थिए। जेठी रानी सुनीतिबाट ध्रुवजीको जन्म भएको थियो भने कान्छी रानी सुरुचिबाट उत्तमजीको जन्म भएको थियो। तर राजाले कान्छी रानीलाई बडो प्रेम गर्थे, जेठी रानीलाई दरबारको बाहिर लगेर राखिदिए। एक दिन पुत्र ध्रुव 5 वर्षको बालक खेल्दै खेल्दै गर्दा सखाहरूले भनेछन्, ए ध्रुव, तिम्रो पिता को हो? तिमी त आमासँग बस्यौ, पिता कहाँ छन् तिम्रा? ध्रुवजी दौडी दौडी आएर भन्नुभएछ, आमा मेरो पिता कहाँ हुनुहुन्छ? तब खुब प्रेमले आमाले भन्नुभयो, ध्रुव तिम्रो पिताजी यो दरबारको राजा उत्तानपाद महाराज हो। तब ध्रुवजीले भन्नुभयो, त्यसो भए म एकपटक पिताजीलाई भेटेर आउँछु नि त आमा, एकपटक म पिताको दर्शन गरेर आउँछु। तब आमा सुनीति भन्नुहुन्छ, बाबु नजाऊ, किनकि त्यहाँ मैले धेरै कष्ट खपेँ, त्यहाँ बोलिने वचनहरू मैले त सुन्ने बानी पारेको छु, तर तिमी त सानो बालक, तिमीलाई बडो कठिन हुन्छ, त्यहाँ तिमीलाई गरिने व्यवहार तिमीलाई मन पर्दैन, तिमीलाई दुःख हुन्छ, नजाऊ, पर्दैन। ध्रुवजीले भन्नुभयो, होइन होइन, म त एकपटक मेरो पितालाई भेटेर आउँछु आमा, एकपटक म पिताजीको काखमा बसेर आउँछु। बडो जिद्दी गर्न लाग्नुभयो 5 वर्षको ध्रुव। आज जान्छु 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 भन्दै जिद्दी गरेपछि आमाले पनि भन्नुभयो, जाऊ न त जाऊ, तर झट्टै आऊ है मेरो बाबु भनेर पठाउनु भयो। ध्रुवजी दौडी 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 पिताजी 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 भन्दै खुसी भएर जाँदै हुनुहुन्थ्यो। यता उत्तानपाद महाराज युद्ध गरेर फर्केर आउनुभएछ। बडो थकित महसुस गरेर द्वारपाललाई भन्नुभएछ, द्वारपाल भित्र कसैलाई पनि प्रवेश गर्न नदिनु है, म विश्राम गर्दैछु। गएर सिंहासनमा बस्नुभयो। छेउमा सुरुचि महारानी, सुरुचि महारानीको छेउमा उत्तमजी हुनुहुन्छ, सानो बालक। ध्रुवजी पिताजी पिताजी भन्दै दौडी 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 द्वारमा पुग्नुहुन्छ। द्वारपालले बाटो रोके, ध्रुवजीलाई जान दिएनन्। महाराजको आदेश छ, भित्र जान मिल्दैन। जब ध्रुवजीले सुन्नुभयो, द्वारपाललाई खुब अनुरोध गर्नुभयो, एक पटक म पिताजीलाई भेटेर आउँछु, बस एक पटक मलाई जान देऊ। द्वारपालले भन्छन्, महाराजको आदेश छ, जो कोही भित्र गयो भने हामीलाई दण्ड मिल्छ रे। ध्रुवजीले भन्नुभयो, त्यसो भए तिमीहरूलाई म महाराजको दण्डबाट बचाउन सक्छु, मैले जिद्दी गरेर आएको भन्न सक्छु भित्र गएर, तर मलाई जान दिएनौ भने म तिमीहरूलाई श्राप दिन्छु, मैले दिने श्रापबाट तिमीहरूलाई कसैले बचाउन सक्दैन। जब द्वारपालले सुने तब बाटो छोडिदिए। ध्रुवजी दौडी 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 पिताजी पिताजी भन्दै खुसी भएर दौडी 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 गएर उत्तानपाद महाराजको काखमा गएर बस्नुहुन्छ। काखमा आएको पुत्रलाई देखेर बडो प्यार प्रेम उत्पत्ति भयो, भित्रदेखि वात्सल्यता जाग्यो, बडो प्रेमले अङ्कमाल गर्नुभयो, हो मेरो पुत्र ध्रुव तिमी आयौ। शिर सहलाउन लाग्नुभयो। यो वात्सल्यता देखेर सुरुचि महारानीलाई बडो क्रोध आयो। मेरो छोरा चाहिँ यहाँ छेउमा बसिरहेछ, त्यो जेठी महारानीको छोरा आएर चाहिँ काखमा बस्ने। सुरुचि महारानी जुरुक्कै उठ्नुभयो, ध्रुवजीको हातमा समातेर तान्दै लगेर भुइँमा पछारिदिनु भयो अनि भन्नुभयो, ए ध्रुव, यो सिंहासनमा बस्नलाई त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउनलाई। यस्तो प्रकारको वचन सुनेपछि ध्रुवजीलाई लाग्यो, आमाले भन्नुभयो त के भयो, पिताजी त हुनुहुन्छ नि मेरो, पिताजीले आएर मेरो बाबु भनेर मलाई उठाइहाल्नुहुन्छ। ध्रुवजीको मनमा यस्तो भाव आयो। तर उत्तानपाद महाराज केवल शिर झुकाएर बसिरहनु भयो, उठ्दै उठ्नु भएन। अब ध्रुवजीलाई बडो दुःख लाग्यो, म त मेरी आमाले नजा नजा भन्दा भन्दै दौडी दौडी पिताजी पिताजी भन्दै आएको, आखिर पिताजीले पनि मलाई उठाउनु भएन, आमाले पनि धक्का दिएर लडाइदिनु भयो, म यहाँ किन बसौँ त? रुँदै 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 मेरी आमा भन्दै दौडी दौडी ध्रुवजी आज वनमा कुटीमा बसेकी आमाको कुटीतर्फ फर्किन लाग्नुभयो। उता सुनीति महारानी मेरो पुत्र कति बेला आउँछ भनेर ढोका झ्याल खोलेर बस्नु भएको थियो, दरबारतिर आँखा थिए, कति बेला छोरो आइपुग्छ भनेर रुँदै रुँदै आँसु पुस्दै पुस्दै दौडी दौडी आएको छोरालाई देखेर आज सुनीति महारानी पनि रुन लाग्नुभयो। सन्तान जब जब पीडामा पर्छ आमालाई त्यसको भन्दा दोब्बर चोट पुग्छ। सन्तान जब जब रुन लाग्छ आमालाई त्योभन्दा बढी आँसु आउँछ। सन्तानको पीडा आमालाई के लाग्छ, यसले भोग्नुभन्दा बरु मैले भोग्नु पाए हुन्थ्यो, त्यो सन्तानको पीडा बरु मलाई नै भगवान्ले दिए पनि हुन्थ्यो। त आज यहाँ जब ध्रुवजी आउनुभयो, आमा रुँदै रुँदै हेर्दै हुनुहुन्छ, ध्रुवजी दौडी दौडी आएर मेरी आमा भनेर अङ्कमाल गर्नुभयो। यता सुनीति महारानी पनि हतार हतार आँसु पुस्दै ध्रुवजीलाई अङ्कमाल गर्नुभयो, मेरो बाबु तिमीलाई मैले नजाऊ नजाऊ भनेको थिएँ, नजाऊ नजाऊ भन्दा भन्दै गयौ, आज त्यो दुःखको ती बाणीहरू सुनेर तिमीले सहन गर्न सकेनौ मेरो बाबु, के भयो दरबारमा भनेर सोध्नुभयो। तब ध्रुवजीले भन्नुहुन्छ, आमा म गएँ पिताजी पिताजी भन्दै, तर आज त मलाई सुरुचि आमाले जब म पिताजीको सिंहासनमा काखमा गएर बसेको थिएँ, मलाई हातमा समातेर भुइँमा पछार्दै भन्नुभयो, ध्रुव तैँले यो सिंहासनमा बस्नलाई मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने श्री नारायण मात्र सक्षम छन् भन्नुभयो। अब सुनीति महारानी कस्ती हुनुहुन्छ हेर्नुहोस्, आमा यस्ती होस्, आमा हुनुहुन्छ त सुनीति महारानी जस्ती रे। के भन्नुभयो, पुत्र हेर चिन्ता नगर, आजसम्म तिमीलाई मैले जुन ज्ञान दिन सकेको थिइनँ नि मेरो छोरा, तिमीलाई आज ती कान्छी आमाले तिमीलाई ज्ञान दिछन्, मैले सिकाउन नसकेको कुरा तिमीलाई तिम्री कान्छी आमाले बताइछन्। वास्तवमा यो संसारमा जुन काम मनुष्यले गर्न सक्दैन त्यो परमात्माले गर्न सक्छ, त्यो नारायणले गर्न सक्नुहुन्छ। भगवान नारायणले चाहनुभयो भने असम्भव पनि सम्भव भएर जान्छ, मृत्यु हुने दिन पनि टरेर जान्छ, नबनेको काम पनि बन्न पुग्दछ। त्यही भएर हे पुत्र, वास्तवमा तिम्री आमाले सत्य कुरा बोलिन्, सत्य बताइन् कि नारायण मात्र सक्षम छन् तिमीलाई त्यो राज्य गद्दीमा बसाउनलाई बाबु। त्यसो भए मेरी आमा नारायण कहाँ बस्नुहुन्छ त मलाई बताइदिनुहोस् न त, म भेटेर आउँछु। जब 5 वर्षको बालकले बिन्ती गर्न लागे तब भन्न लाग्नुभयो सुनीति महारानी, बाबु हिँड त मेरो पूजा कक्षमा हेर्न जाउँ भनेर देखाउनु भयो। भगवान नारायणको विग्रह शालिग्राम देखाएर भन्नुभयो, यिनै नारायण हुन्, यिनै नारायण मात्र सक्षम छन्। त्यसो भए आमा भगवान नारायण कहाँ बस्नुहुन्छ म भेटेर आउँछु भन्न लाग्यो। भगवान नारायण त वैकुण्ठमा बस्नुहुन्छ मेरो पुत्र, भगवानलाई अहिले यसै भेट्न सकिन्न, अलि ठुलो हुनु, अलि ज्ञान हुन्छ, अलि बुद्धि हुन्छ, अनि बल्ल जङ्गलमा तपस्या गर्नु, भगवानलाई भेटिन्छ भन्नुभयो। अब आमाले अरू जति जानेको त्यति भन्नुभयो। यता ध्रुवजीको मनमा लाग्यो म त भगवानलाई भेटेरै छाड्छु। रात्रिको समय भयो, मध्यरातमा जब आमा पनि सुत्नुभयो तब ध्रुवजी जुरुक्क उठेर आमाका चरणबिन्दमा नमन गर्दै भन्नुहुन्छ, हे मेरी आमा, आज म भगवान नारायणलाई भेट्न जाँदैछु। मलाई थाहा छ भोलि बिहान तिमी मलाई नदेख्दा आँखाबाट बरबर आँसु झार्छौ। आफ्नै पतिले पनि दरबारबाट निकालेर यो कुटीमा ल्याएर राखिदिएका छन्, तर पनि मेरै मुख हेरेर बसेकी थियौ। ए आमा, अब मैले पनि छोडेर गएपछि तिम्रो सहारा को हुन्छ त? मैले जिम्मा दिएको छु भगवानलाई, भगवान सहारा हुनुहुन्छ, भगवानले पक्कै पनि हजुरलाई हिम्मत दिनुहुन्छ, सहारा दिनुहुन्छ। मेरी आमा मलाई आदेश दिनु, हजुर सुतेको अवस्थामा म छोडेर जाँदैछु। आज ध्रुवजीले आमाको चरणमा दण्डवत गर्नुभयो।
र गएर भगवान नारायणलाई गएर पुकार गर्नुहुन्छ, हे प्रभु मेरी आमाको रक्षा गर्नु है, भोलि बिहान मलाई नदेख्दा मेरी आमा रुन पुग्छिन्, भाग्न लाग्ने, बेहोस होलिन्, त मेरो आमाको त्यो अवस्था आउँदा मेरी आमालाई सहन गर्न सक्ने क्षमता देऊ है प्रभु भनेर भगवानको चरणमा दण्डवत नमन गर्नुभयो। र ध्रुवजी आज घर छोडेर निस्किनुभयो, वन प्रस्थान गर्नुभयो। यता बिहान भयो, जब सुनीति महारानीको आँखा खुल्यो, यसो हेर्नुहुन्छ छेउमा छोरो छैन, कहाँ गयो त मेरो पुत्र ध्रुव? साथीभाइलाई गएर सोध्नुभयो, ध्रुवका साथीहरूलाई गएर सोध्नुभयो, मेरो पुत्र आयो, मेरो छोरा आयो? कसैले पनि देखे भनेनन्। तब दौडी दौडी अब लाग्यो कि हिजो मात्र दरबारमा रुँदै रुँदै आएको मेरो छोरो आज घर छोडेर गयो। दौडी दौडी गएर दरबारमा गएर महाराज समक्ष बिन्ती बिसाउनुहुन्छ, भन्नुहुन्छ, हे महाराज, आज म हजुरकी पत्नी होइन, हजुरकी प्रजा भएर आएको छु। मलाई मेरो छोरा भिक्षा रूपी दान गर्नुहोस्, जसरी हुन्छ मेरो छोरा दिनुहोस्। कहाँ गयो त मेरो छोरा? हिजो मात्रै रुँदै रुँदै गएको, आज त जङ्गलतर्फ लागेछ जस्तो छ, घर छोडेर हिँड्यो मेरो छोरा। हिजो बोलेका ती वचनहरू सुन्न नसकेर आज मेरो छोराले घर छोडेर गयो। हे महाराज, अब मलाई मेरो छोरा भिक्षा दिनुहोस्, मेरो छोरा चाहियो। म जसको मुख हेरेर बसेको थिएँ, बाँचेको थिएँ नि, आज त्यही छोराले छोडेर जाँदा अब म कसको मुख हेरेर बसौँला भनेर रुन लाग्यो। तब महाराज उत्तानपादलाई बडो ग्लानी भयो। त्यतिसम्म बोल्दा पनि मैले एक शब्द उत्तर दिन सकिनँ, म कस्तो पिता हुँ। ल हिँड त, अब जाउँ हामी छोरा खोज्न भनेर महारानी सुनीतिसँग साथ भएर पुत्र खोजीमा निस्किनुभयो। उता ध्रुवजी जाँदै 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 जङ्गलमा भित्र प्रवेश गर्दै गर्दै अगाडि बढ्दै जाँदा टाढाबाट नारायण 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 भनेको आवाज आयो। त्यो नारायण नारायण आवाज सुनेपछि दौडी दौडी त्यतैतर्फ लाग्नुभयो ध्रुवजी। गएर यसो हेर्नुहुन्छ त देव ऋषि नारद बस्नु भएको छ। दण्डवत गर्नुभयो, गएर नमन गर्नुभयो, गुरुदेव भर्खर हजुरले नारायण नारायण भन्नुभयो नि, उहाँ नारायण कहाँ बस्नुहुन्छ, म भेट्न हिँडेको। देव ऋषि नारद भन्नुहुन्छ, श्री नारायण वैकुण्ठमा बस्नुहुन्छ बाबु, अनि यत्तिकै त कसरी भगवानलाई भेट्न सकिन्छ त? सबै परिचय सोध्नुभयो, सबै हालत बुझ्नुभयो। तब श्री नारदजी सम्झाउनुहुन्छ ध्रुवजीलाई, ध्रुव तिमी भर्खर 5 वर्षको बालक, अहिले भर्खर घर छोडेर आएको छौ, एक दुई दिनपछि आमाको याद आउँछ, फेरि फर्केर जान्छौ, यसरी जङ्गल जङ्गल भट्किएर राम्रो होइन, घर फर्केर जाउँ। तर ध्रुवजी भन्नुहुन्छ, म घर फर्किन्छु त केवल परमात्मालाई भेटेर मात्र फर्किन्छु, मेरो भगवानलाई नभेटी म फर्किनेवाला छैन, भगवानलाई भेटेर मात्र म फर्किनेछु भन्नुभयो ध्रुवजीले। त्यसो भए बाबु अलि ठुलो हुनु, ठुलो भइसकेपछि आउनु, अहिले तिम्रो उमेर छैन, अहिले तिमी सानै छौ नि त भनेर सम्झाउनुहुन्छ। सम्झाउँदा पनि जति भन्दा पनि ध्रुवजीले मान्दै मान्नु भएन। लौ न के गरौँ, अब मलाई उपाय छैन। तब के भन्नुहुन्छ, ठिकै छ, हजुरले भनेको कुरा पनि सही हो, म भगवानलाई भेट्न सक्दिनँ त के भयो, मैले हजुरलाई गुरु माने। हे देवऋषि नारद, मैले गुरु मानेपछि हजुर मलाई शिष्य बनाउनुहोस् र मलाई यस्तो मन्त्र दिनु जुन मन्त्रले भगवान यो धरतीमा आउन बाध्य हुनुहोस्। म जान सक्दिनँ त के पो भगवान त आउन सक्नुहुन्छ नि। कस्तो कस्तो उपाय लाउनु भयो हेर्नुहोस् त ध्रुवजीले। तब शिष्य बनाएर आज स्वयं श्री नारदजी ध्रुवजीलाई महामन्त्र दिनुहुन्छ। कस्तो मन्त्र सुन्नु है, सबैले गाउनु होला यो मन्त्र, किनकि यही मन्त्रको प्रतापले 5 वर्षको ध्रुवले 5 महिनामा भगवानलाई यो धरतीमा आउन बाध्य बनाइदिनु। त्यही भएर सबैले घरमा पनि बिहान बिहान यही मन्त्र जाप गर्नु। पुरा भागवतको सार भनेको पनि यही मन्त्र हो, यो द्वादशाक्षर महामन्त्र, जुन मन्त्र हिँड्दा बोल्दा गाउँदा उठ्दा बस्दा हिँडिरहँदा पनि गाउन मिल्छ, गाइरहनु होला है, सबैले गाउनु होला। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदजीले ध्रुवजीलाई यही ज्ञान सिकाए।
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 यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदजीले प्रहलादजीलाई यही ज्ञान दिए।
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 यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। बोल वासुदेव भगवान को, ध्रुव जी महाराज की जय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो